सीता सिरियलले सफलतापूर्वक 52 भाग पुरा गरेको यस ऐतिहासिक क्षणलाई मनाउन आजको यस विशेष कार्यक्रमको आयोजना गरिएको छ। यति बेला सीता सिरियलका निर्माता एवं OSR डिजिटलका अध्यक्ष ओम अग्रवालज्यू आइसक्नु भएको छ। उहाँलाई म मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। यो सीता सिरियलको 52 एपिसोड पुगेकोमा यो खुसियाली हाम्रो एउटा सही पनि सुरुमा पनि हामीले यसको एउटा प्रोग्राम गरौँ, यो सिरियल चाहिँ डेफिनेटली राम्रो हुन्छ भन्ने हाम्रो प्लान पनि थियो। त्यसले गर्दाखेरि यो 52 भाग पुगेपछि त डेफिनेटली गर्नुपर्छ भन्ने कुरा मेरो पनि थियो।
बेसिकली हाम्रो पहिचान के हो है, हामी नेपाली हौँ होइन। इभन हाम्रो नेपालमा नै, बाहिरको कुरा त छोडौँ, नेपालमा पनि हामीले नेपालको चाहिँ मुभी होइन, फिल्महरू, टिभी सिरियलहरू हामीले हेर्दैनौँ, खालि इङ्ग्लिस हेर्छौँ, खालि चाहिँ हिन्दी हेर्छौँ। र मैले चाहिँ एउटा के हुन्छ, मेरो छोरीलाई खाली टाइममा मैले उसलाई चाहिँ रुटिनै गराएको छु, उसलाई चाहिँ मैले सिरियल हेर्न लगाउँछु क्या, किनभने उनीहरू ज्ञानमूलक हुन्छ, उसले सिरियल हेर्छ। यो मैले तपाईँलाई बढाइ कुरा गरेँ होइन, लिटरली मेरो घरमा आउनु हेर्छ क्या है।
दर्शकहरूको मन जित्न सफल भएको छ। तपाईँको अथक परिश्रम र समर्पणले यस सिरियललाई नयाँ उचाइमा पुर्याएको छ। प्रशंसा पत्र दिएर म्यानेज गरिदिनु हुन म यहाँ साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र लिइदिनु हुनका लागि दुर्लभ मान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि महका अर्थात् हरिवंश आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विशेष गरिकन सीता सिरियलका अत्यन्तै लोकप्रिय कलाकार, निर्देशक र प्राविधिक भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई र मेरो एउटा दुईटा मेरो सीता सिरियलमा आबद्ध भएका सम्पूर्ण मान्छेहरू मभन्दा उमेरले सबैजना कान्छै हुनुहुन्छ होला। कोही छोरी पर्नुहुन्छ, कोही बहिनी पर्नुहुन्छ, कोही भाइ भतिजा त्यस्तै पर्नुहुन्छ। तर मेरो दुईजना लङ्गोटी यार पनि छन्, राजु भुजु र हाम्रो आरके। र उहाँहरू सबैलाई अत्यन्तै अन्तर हृदयदेखि नै म बधाई शुभकामना दिन चाहन्छु। र विशेष गरिकन यो सीता सिरियलको क्याप्टेन हाम्रो साइन भाइलाई म किनभनेदेखि सबै चिजको एउटा क्याप्टेन नभइकन कुनै पनि चिज अगाडि बढ्दैन। तपाईँहरूको सीता सिरियललाई अहिलेसम्म यति राम्रोसँग फ्लाइट गरेर उडाइरहनु भएको छ, उडिरहेको छ र 40 लाख मान्छेले एउटा सिरियललाई हेर्दछन्।
यो सीता सिरियलले यसको राम्रो पक्ष भनेको स्क्रिप्ट हो। स्क्रिप्ट एकदमै बवाल छ। त्यसपछि डाइरेक्सन पक्ष अत्यन्तै उत्कृष्ट छ। त्यस्तै त्यो स्क्रिप्ट र डाइरेक्सन पक्षलाई आफ्नो कलात्मक तरिकाले प्रस्तुत गर्ने एउटा अत्यन्तै प्रखर एक्ट यानि कि कलाकारहरू।
यति बेला मायाको चिनो प्रदान गर्ने कार्यक्रम भइरहेको छ। यहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। सँगै तालीले उहाँलाई विदाई गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। कार्यक्रमको समापनपछि सञ्चारकर्मी साथीहरूलाई सीता सिरियलका कलाकारहरूसँग सामूहिक कुराकानी गर्ने र भिडियो खिच्ने व्यवस्था पनि मिलाइएको म जानकारी गराउन चाहन्छु।
यति धेरै दर्शकहरूको माया पायौँ हामीले, प्लस यति धेरै सपोर्टर हुनुहुन्छ। म त सबभन्दा सानो कलाकार होइन, सुरुमा आउँदाखेरि हाम्रो आमा टिभीमा पहिल्यैदेखि देखेको कति छुट्टी आमासँग म कसरी रोल गर्ने होला जस्तो भइरहेको थियो। चढाउला ओराली चढाउला।
छु आज धेरै टाढा,
म छु आज धेरै टाढा,
मेरो छ पोखरामा।
बस।
हलो जोत्ने साथी।